नमस्कार, राष्ट्रिय सरोकारमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको राष्ट्रिय सरोकारमा हामीसँग हुनुहुन्छ सप्तरीको सुरुङ्गा नगरपालिका वाडा नम्बर 8 का वडा अध्यक्ष श्याम प्रसाद साह। र पछिल्लो समय उहाँले के विकास निर्माणका काम गर्नुभयो, किसान र शिक्षा स्वास्थ्यमा के लगानी गर्नुभयो, उहाँहरूको पहिल्यैको यो एजेन्डा हुन्छ। अब चाहिँ कार्यकाल सकिन लागेको छ, अन्तिम चरणमा छ र विकासको काममा उहाँहरूको जनप्रिय नेता हुनुहुन्छ। उहाँ सबैले मन पराएको वडा अध्यक्षको रूपमा स्थापित हुनुभएको छ र निकै विकासका कामहरू गरेको छ र कतिपय चुक्नु भएको छ। त्यो चुकिएका कामहरू किन पुरा हुन सकिएको अवस्था छैन, जुन पछाडि परिरहेको अवस्था हुन्छन् र त्यसलाई चाहिँ कसरी प्राथमिकता दिइरहेको छ। जनप्रतिनिधि भनेको यहाँका सबैभन्दा नजिकको सरकार स्थानीय सरकार भएको कारण उहाँहरूसँग आम नागरिकको अपेक्षाहरू के के भयो, के के हुन्छ, के अपेक्षा राखिएको हुन्छ, त्योहरू पुरा गर्नुभयो कि भएन, यिनै समसामयिक विषयलाई लिएर आजको कार्यक्रम राष्ट्रिय सरोकारमा हामीले उहाँलाई निम्त्याएका छौँ र उहाँ हुनुहुन्छ श्याम प्रसाद साह। उहाँलाई स्वागत गर्न चाहन्छौँ। अध्यक्षजी, यहाँलाई स्वागत छ। नमस्ते।
नमस्ते महेशजी।
सन्चै हुनुहुन्छ?
सन्चै हो।
किसानहरूको तराईमान छ अहिले कृषि मलको लागि, यहाँले किन पूर्ति गर्न सकिरहेको अवस्था छैन, के कारण होला?
यसो छ, रासायनिक मल भनेको स्थानीय सरकारको सरोकारको विषय नै हो। सबभन्दा पहिला त्यो बुझिदिनु पर्छ र तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, यो रासायनिक मल जुन पनि पालिकामा आउँछ त्यो हामी एउटा के भन्छौँ, अरहाएको जन जुन हुन्छ नि त्यस्तै पालिकालाई दिन्छ, पालिकाले वडाहरूलाई दिन्छ र वडाहरूले चाहिँ सङ्घले पालिकाहरूलाई अरहाएको जस्तो गर्छ, अर्डर गरे जस्तो। त्यस्तै स्थानीय सरकारले वडाहरूलाई गर्छ र वडाहरू चाहिँ यो मल खाद, रासायनिक मलको बारेमा खालि बदनामी कमाउने बाहेक अरू यो काममा केही छैन। किनकि यो सरोकार नै सङ्घीय सरकारको हो र सङ्घीय सरकारले आपूर्ति गर्न नसकेको। आजकल भर्खर एउटा न्युजमा मैले हेरेको कि बालेन शाह सरकारको मन्त्रीमण्डलबाट कृषि मन्त्रीलाई पनि फेरि अपदस्थ गर्ने, त्यसको कारण के हो भने त त्यही मल खाद, रासायनिक मल खाद सहजता गर्न नसकेको कारण। अब हाम्रो सङ्घीय सरकारले गर्न नसकेको काम हाम्रो स्थानीय सरकारबाट त्यो परिकल्पना गर्न नसकिने कुरा।
अब जस्तै तपाईँहरू नजिकको सरकार भइरहँदा तपाईँहरूको आम किसानसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नि त, अनि त्यसले गर्दाखेरि मेयर साहब या तपाईँको एउटा वडाको अभिभावकको नाताले अब समस्या परेको खण्डमा तपाईँहरूले गुहार छ नि त, अनि त्यो कसरी यसलाई चाहिँ नकार्नुहुन्छ?
आज तपाईँहरू आइरहेकै बेलादेखि हेर्नुभयो होला, वडा कार्यालयको प्राङ्गणमा केही किसानहरूको भिड हेर्नुभयो होला। यो सबै खाद लिनकै लागि हो। आज डिएपी मल चाहिँ केही दिन अगाडि यो वडा कार्यालयबाट निर्णय भएको छ कि हामी जनप्रतिनिधिले वितरण नगर्ने, किनकि त्यसमा हामीहरूको ठुलो असन्तुष्टि छ। 11वटा वडामा, सुरुङ्गा नगरपालिकामा 11वटा वडा, जसमध्ये सम्पूर्ण वडामा वडा अध्यक्ष छ निर्वाचित। अब वडा अध्यक्ष हुँदा हुँदै पनि यहाँ मेयर र उपमेयरको कोटा राख्ने काम भएको छ र मेयर उपमेयरको कोटामा के छ फेरि कम होइन, 25 देखि 30% खाद चाहिँ उहाँहरूको कोटामा हुन्छ र हामी र उहाँको असमानता हुन्छ। असमानता के हुन्छ भने अहिले नै तपाईँहरू चेक गर्नुहोला, एकजना उपस्थिति भएका किसानलाई, नागरिकता लिएर आएका किसानलाई जम्मा हामी 10 केजी डिएपी मलको कुपन दिएको छ, त्यो पनि पुगेन हामीलाई। हामीलाई दुःख लाग्छ नि, यस्तो श्रावण असारको महिना खेतीपाती योचोटि चाँडै रोपाइ भएछ र हामीले किसानलाई एउटा मल खाद पनि दिन नसकेको कारणले मलाई दुःख लाग्छ। तर म स्थानीय सरकार, प्रदेश सरकार मात्र होइन, सङ्घीय सरकारलाई पनि तपाईँकै यो टिभी च्यानल मार्फत, तपाईँ पत्रकार मिडियाकर्मीहरू मार्फत म के भन्न चाहन्छु भने यो समस्या चाहिँ चाँडोभन्दा चाँडो मल खाद र बिउ बिजनको यो समस्या चाँडोभन्दा चाँडो चाहिँ समाप्त गरियोस् र यस्तो समस्या फेरि देशमा नआओस्। र यो जुन जनप्रतिनिधिलाई बाँड्ने काम दिएको छ, यो म व्यक्तिगत पनि र मेरो वडाको तर्फबाट पनि यो हामीलाई अब्जस बाहेक केही छैन। यो तपाईँको मिडियाबाट फेरि म भन्न चाहन्छु, म यसको कुनै रिस्पोन्स लिएको छैन यो मल खाद बाँड्नेको। र हाम्रा वडा सदस्यहरूले पनि लिखित निर्णय 2082 साल भदौको 3 गतेमा लिखित निर्णय गरेर नगरपालिका, सुरुङ्गा नगरपालिका, नगर कार्यपालिकाको कार्यालयलाई र कृषि शाखालाई बोधार्थ दिएर हामी चाहिँ चिठी पठाइदिएका छौँ। तैपनि केही सदस्यहरूले होइन अब हामीलाई धेरै किसानले भनिरहेछ हामी वितरण गर्छौँ, अनि मैले ल तपाईँहरू वितरण गर्नुहुन्छ भने गर्नुहोस्। एकजना वडा सदस्य चन्द्रनारायण चौधरी र म चाहिँ हामी दुईजना चाहिँ वितरण गर्दैन। एकजना दलित सदस्य पनि छ, उहाँ पनि वितरण नगर्ने नै मानसिकतामा उहाँ पनि वितरण गर्नु भएन। र दुईजना एउटा हियालाल चौधरी र पवनी चौधरी, यिनीहरू चाहिँ हामी वितरण गर्छौँ भन्ने कुरा भयो। आज लगभग 500को सङ्ख्यामा किसानहरू आएको थियो। आज हामी 5 किलोको दरले पनि खाद नपुग्ने अवस्था थियो। धेरै किसानहरू घर गइसकेपछि उहाँहरूले वितरण सुरु गर्नुभयो। तपाईँहरूले हेर्नुभयो होला भिड वडा प्राङ्गणमा मान्छे नअट्ने खाले भिड थियो र यस्तै भइरहन्छ।
अन्तिममा हुनुहुन्छ कार्यकालको विकास चाहिँ 5 वर्षमा वडा सिलिङको बजेट 65 लाख 50 लाख हुन्छ, तपाईँहरूको विकास चाहिँ के गर्नु?
हजुरहरूले हाइवे छोडेर तल आउनुभयो होला, अब हजुरहरूको बुझाइमा भयो होला कि मेन रोड नै हो यो सुरुङ्गा वडा नम्बर 8 को लागि त्यो हाम्रो मेन रोड हो। अब त्यो रोडको अवस्था के थियो भन्दाखेरि मलाई भन्दा पनि जनताहरूलाई नै यसो परोक्ष सोद्धा राम्रो हुन्थ्यो। म तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने यो झुटो पनि होइन, मेरा वडावासी मेरा नगरवासीले हेर्नुभएको खेप्नुभएको सबै पीडा हो। म चुनाव जितेर 2079 जेठ 13 गतेमा पदस्थापना भएपछि वर्षाको समय सुरु भयो। अनि हामी असोजसम्म जनप्रतिनिधिहरू, मौलियाको जनप्रतिनिधि पैदल आउने, शमशेरपुरको जनप्रतिनिधिहरू साइकल लिएर आउँदा पोखरिया चोकमा साइकल राख्नुपर्ने बाध्यता, र म आफै पनि पोखरिया चोकमा मोटरसाइकल राखेर एउटा लौरो राखेको थियो, लौरोले टेक्दै वडा कार्यालय आउनुपर्ने अवस्था थियो। त्यो अवस्थालाई हामी चिरेर आज चाहिँ मोटरसाइकल साइकल आज यस्तो अवस्था भयो भने मलाई खुस के लागेको छ भने आज कुसाहा र बेलही सडक 18 किलोमिटरको सडक जुन बोर्डरदेखि तपाईँको हाइवे जोड्ने र हाइवेदेखि सगरमाथा राजमार्ग हिँड्दै सोलुसम्म जोड्ने, हिमालसम्म जोड्ने त्यस्तो रोड बन्न नसकेर तपाईँको घाँटीभन्दा माथि पोखरिया चोकबाट कुसाहा जान नसकेर यो ठेकदारको पनि लापरवाही हो। एक वर्ष उहाँको पनि बित्यो र उहाँले काम गरेको अवस्था कस्तो छ, त्यो ठाउँ छोडेर मान्छे पोखरिया चोकबाट पूर्व लाग्छ, त्यसपछि श्रीपुर चोक जान्छ र श्रीपुर चोकबाट फेरि पश्चिम गएर कुसाहा जान्छ। यो विकासको कारणले मलाई भित्रैदेखि खुसी लागेको छ। हामीले बनाएको सडकमा कमसेकम कुसाहा बेली सडक उपयुक्त नभए पनि हाम्रै वडाको सडक हेर्नुहोस् तपाईँ, सिटी यहीँबाट गइरहेको छ। दिनमा मलाई लाग्छ यहाँ 50वटा सिटी सयौँ पटक दुईचोटि तिनचोटि ओहोर दोहोर गर्छ। घाँटी कुसाहा, चनही कुसाहा, तर कुसाहा जान नसकेर यता मलहनमाको बाटो समातेर श्रीपुर चोक हुँदै फेरि कुसाहा जान्छ प्यासेन्जर लिन। र आजकल मान्छे पनि कुसाहा चोक छोडेर श्रीपुर चोकमा आएर बसिरहेको हुन्छ सिटीको लागि। यो कारणले मलाई भित्रैदेखि खुसी लागेको छ। अर्को कुरा, म चुनाव लड्दै गर्दा म चाहिँ हामी सबै चारवटा जनप्रतिनिधि सदस्यसहित म 25 बुन्दे प्रतिबद्धता पत्र भनेर घोषणा गरेको थिएँ। त्यो घोषणा पत्र प्रतिबद्धता पत्र हजारौँ प्रति मैले छापेर जनताको हात हातमा दिएको थिएँ। त्यसमा सबभन्दा पहिला मेरो 1 नम्बरको बुन्दा नै श्रीपुरको लोकमार्ग चोकदेखि मलहनमा वडा कार्यालय हुँदै पोखरिया चोकसम्मको सडक भनेको थियो। जसमध्ये
त्यो पुरा भयो, पुरा गर्नु।
अहिलेसम्म तपाईँको 500 मिटर भन्दा अलिकति बढी ढलान र 550 मिटर पिच यति भइसकेको छ। यो चोटि पनि सङ्घीय सरकारको बजेट 3 करोड 30 हजार परेको छ। यो साल जुन बाँकी छ लगभग लगभग 1000 1200 1500 मिटर जति, त्यो पनि सम्पन्न हुन्छ। मेरै कार्यकालमा त्यो सम्पन्न हुन्छ।
दलित बस्तीहरू पनि वडामा छ। त्यो दलित बस्तीहरूको लागि उहाँहरूको जीवनस्तर उकास्नको लागि यहाँहरूको यहाँ वडाबाट यहाँले के गर्नु?
दलित बस्ती मात्रै होइन, दलित बस्तीबाट पनि योजनाहरू आउँछ, सबै टोलबाट पनि आउँछ। दलित बस्तीहरू मात्र होइन, पुरै वडा नम्बर 8 मा लगभग योभन्दा पहिलोको सरकारको पालामा मेरो वडामा करिब करिब 500 मिटर आरसिसी पिसिसी ढलान भएको थियो। योचोटि हामी 4 वर्ष बितिरहँदा कम्तीमा 3000 भन्दा बढी ढलान बाटो भएको छ, पक्की बाटो।
उहाँहरूलाई विकास निर्माणका काम गर्नुभयो, रोड बनाइदिनु भयो, उहाँहरूको जीवन स्तर उकास्नको लागि, आत्मनिर्भर बनाउनुको लागि चाहिँ के गर्नुभयो?
हामीहरू जन
जुन बजेट तपाईँहरूको लक्षित वर्गको बजेटहरू आउँछ त्यो चाहिँ के गर्नुभयो उहाँहरूको लागि प्रत्यक्ष रूपमा?
हो लक्षित वर्गको बजेट भनेर नगरपालिकाले राख्ने हो, हामीले राख्ने होइन। तर पनि केही दलितहरूलाई अलिकति जनचेतना होस्, चेतनाको स्तर वृद्धि होस् भनेर वडाबाट प्रत्येक साल केही न केही कार्यक्रम राख्छौँ, दलितमुखी कार्यक्रम। अर्को कुरा दलितको बस्तीमा पनि जो जसरी मैले भने तपाईँलाई श्रीपुर चोकदेखि पोखरिया चोकसम्म जाने बाटो थियो वडा कार्यालयसम्म, त्यस्तै अवस्था दलित टोलमा पनि थियो, शाह टोलमा पनि थियो, चौधरी टोलमा पनि थियो। अहिले तपाईँको एउटा चौधरी टोलमा समुदाय भवन बनेको छ। मेरै वडाको धाँती बजारमा एउटा सुन्दर मन्दिर पनि लगभग बजारको स्थापना कालदेखि नै त्यहाँ ठुलो मेला लागेको कारणले एउटा मन्दिर बनाइदिएछु त्यहाँ।
कतिको लागतमा बनाउनु भएको?
लगभग 55-56 लाखको लागत भएको छ त्यहाँ। अहिले रङ पेन्टहरू सबै काम पुरा भएको छ। त्यसपछि तपाईँको दलित बस्तीमा एउटा सडकको काम सम्पन्न भएको छ। अर्को एउटा सडकबाट जोडेको अर्को सडक, त्यसमा पनि काम सुरु भएको छ। अब आउने सालमा केही बजेट वार्डबाट र केही बजेट नगरबाट गएर उसलाई सम्पन्न गर्ने गरी बजेट हामी सुनियोजित गरी त्यहाँ राखेको छु। अनि त्यो बजेटबाट त्यो दलित महल्ला पनि काम सम्पन्न हुन्छ। अर्को शमशेरपुरमा पनि भइसकेकै जस्तो हो, महुलियामा पनि दलित बस्तीमा भइसकेको जस्तो।
हिलामे बाटोलाई अन्त गर्नुभयो। शिक्षामा चाहिँ के गर्नुभएको छ?
शिक्षामा यो
शिक्षामा तपाईँको वडामा कतिवटा चाहिँ विद्यालयहरू छन्?
मेरो एउटा मावि दुईवटा आधार हो, एउटा 8 क्लास अर्को 7 क्लास।
उहाँहरूलाई त्यो स्कुललाई वडाबाट के गर्नुहुन्छ शिक्षा स्तर उन्नतिको लागि?
हजुर, हामी अङ्ग्रेजी माध्यममा यो नगरपालिकाको सबभन्दा पहिला मल्हनमा माविलाई आधारभूतै भएको बेला त्यहीँबाट सुरु गरेको अङ्ग्रेजी माध्यम, जुन अहिले नगरपालिकाभरि छरिएर रहेका विद्यालयहरू यसैको नकल गरिरहेका छन् र त्यो प्रक्रियामा ढलिरहेको कारणले मलाई त्योबाट पनि म अगाडि छु भनेर मलाई एकदम भित्रैबाट खुसी लागेको छ। मैले गरेको काम अरू साथीहरूले पनि गर्छन्। अर्को कुरा, मैले अङ्ग्रेजी माध्यममा मान्छेले त्यतिकै बनाएर छाडिदिनु त्यस्तो होइन। अङ्ग्रेजी माध्यममा जब सुरु गरेँ नि, तब हाम्रा केही पुराना शिक्षकहरू, केही नयाँ शिक्षकहरू अङ्ग्रेजी माध्यममा कसरी पढाउने, कति पढाउने, के पढाउने भन्ने कुरा बाहिरबाट प्रशिक्षक मगाएर सरहरूलाई पनि, टिचरहरूलाई पनि तालिम दिएर उहाँहरूलाई पहिला ट्रेनिङ दिएर पुरै सक्षम बनाएको।
दिनु।
त्यसपछि अङ्ग्रेजी माध्यम चाहिँ हाम्रो अहिले सफलको चरणमा गइसकेको छ। यो चोटि चाहिँ तपाईँको 4 क्लाससम्म अङ्ग्रेजी माध्यम मल्हनमा मावि भइसकेको अवस्था छ। मलाई चुनाव जितेको 4 वर्ष भयो, सुरुकै वर्षमा मैले गरेँ, 4 वर्ष भयो। अब पोहोर चाहिँ 5 क्लास पनि हुन्छ, मेरो कार्यकालमै 5 क्लाससम्म हुन्छ। तर यो स्कुललाई म पुरै सम्पूर्ण क्लास 5 क्लास पछि नेपाली मिडियम र अङ्ग्रेजी माध्यम दुइटै मिडियमबाट तपाईँको हामी क्लास सञ्चालन गर्छौँ। हामीलाई कक्षा कोठाको अभाव छ र कक्षा कोठा पुगेपछि हामी दुइटै माध्यमबाट सुरु गर्छौँ। अर्को मोहलिया स्कुल पनि हाम्रो त्यतिकै राम्रो अवस्थामा आइरहेछ, ऊ पनि अङ्ग्रेजी माध्यममा यो स्कुलको एकै वर्ष पछाडि ऊ पनि अङ्ग्रेजी माध्यममा हो। अङ्ग्रेजी माध्यममा लागू गर्नको लागि अङ्ग्रेजी माध्यम जुन निजी विद्यालयहरूले गरिरहेको छ त्यसैको हामी पनि देखासेखी एउटा टाई हुनुपर्छ, बेल्ट हुनुपर्छ नि। अब प्राय सामुदायिक विद्यालयमा योभन्दा पहिला प्राय दलितको बच्चाहरू पढ्थे, अब उनीहरूसँग अलिकति स्तर, आर्थिक स्तर अलिकति कमजोर हुन्छ। त्यो कारणले वडाको सिलिङबाट मैले पैसा राखेर उहाँहरूलाई टाई, उहाँहरूलाई बेल्ट, अङ्ग्रेजी माध्यममा पढ्नेलाई जुत्ता, अङ्ग्रेजी माध्यममा पढ्नेलाई मौजा, पेताबा, बेल्ट, टाई सबै यो चाहिँ हामी व्यवस्था
सामुदायिक स्कुल, सरकारी स्कुल र सरकारी दबाई चाहिँ लागू गर्दैन भन्ने एउटा जुन उखान छ, त्यसलाई चाहिँ बजारमा चाहिँ निजी विद्यालयहरू धेरै पैसा लगानी गरेर चाहिँ हुने खानेको बच्चाहरू पढ्छ। प्रायःजसो सामुदायिक विद्यालयहरूमा चाहिँ कमजोर, दलित, सीमाङ्कृत, गरिबका बच्चाहरू पढ्छ। तपाईँले तपाईँको विद्यालयबाट उब्जिएका विद्यार्थीहरू, वडाभित्र रहेका विद्यालयका विद्यार्थीहरू ती निजी विद्यालयका विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्ने क्षमताको लायकको हुन्छ?
एकदम छ। मेरै वडामा एउटा करबना त मेरो वडाको अलिक पर छ, तर मेरै वडाको मान्छेले चलाइरहेको स्कुल छ, सुनौलो बोर्डिङ स्कुल। अर्को नजिक यो वडा कार्यालय स्कुलको लगभग 150 देखि 200 मिटर नजिकै एउटा नयाँ बोर्डिङ पनि खुलिया छ। तपाईँ त्यहाँको विद्यार्थीलाई पनि र यो मलहनमा स्कुलको वा मुहुलिया स्कुलको विद्यार्थीले पनि कम्प्रोमाइज गर्नुहोस्। तपाईँलाई थाहा होला सायद सुरुङ्गा नगरपालिकामै उत्कृष्ट नतिजा ल्याएको मलहनमा मावि फर्स्ट ब्याच 86% रिजल्ट आएको सामुदायिक विद्यालय। यो त कमै पाउनुहुन्छ नि त, कमै पाउनुहुन्छ, कोशीतिर पाउनुहुन्छ, कोशी प्रदेशतिर, मधेस प्रदेशमा मलाई लाग्छ कमै पाउनुहुन्छ।
सामुदायिक विद्यालय त्यस्तोसम्म परिवर्तन गर्नुभएको छ।
गरेको
शिक्षामा चाहिँ
विश्वास लागेन तपाईँ एकचोटि स्कुलमा पनि गएर त्यहाँ पस्नु होला, त्यहाँ एक दिन आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। त्यहाँ पनि म जस्तै इन्टरभ्यू लिनु होला, हेड सरलाई लिनु होला, विद्यार्थीलाई लिनु होला, मेयर साहबहरू पनि आउनुहुन्छ, अरू अरू पनि आउनुहुन्छ, शिक्षा शाखा पनि आउनुहुन्छ, हेर्नुहुन्छ, उहाँहरूलाई पनि सन्तुष्टि लागेको छ। जे होस् हेड सर पनि पुरा युवा छ, एकदम युवा, उहाँ शनिबारको दिन पनि स्कुल।
जस्तै स्वास्थ्यमा चाहिँ औषधिहरू प्रायःजसो स्वास्थ्य चौकीहरूमा औषधि चाहिँ पर्याप्त मात्रामा नहुने, पर्याप्त मात्रामा औषधि पठाए पनि वितरणै गर्न नसकिने स्वास्थ्य चौकीहरूमा चाहिँ ती सरकारी अस्पतालमा पाइने निःशुल्क पाइने औषधिहरू चाहिँ बजारमा निजी फार्मेसीहरूमा चाहिँ भेटिन्छ। के भन्ने यसलाई?
यहाँको जति पनि कर्मचारी स्वास्थ्यमा छ उहाँहरूलाई कतै एउटा पसल छैन, 5 जना मध्ये कसैले पनि पसल छैन। अनि त्यस्तो समस्या छैन मेरो वडामा, अरू वडामा के छ मलाई थाहा भएन। अर्को कुरा, हामीले स्वास्थ्य र शिक्षालाई नगरबाट बजेट विनियोजन गर्दा अलिकति अरू शाखाहरूभन्दा बढी नै विनियोजन गरेको छु। यो पालिकाले यस्तै जनसङ्ख्या भएका पालिका मध्येबाट मलाई लाग्छ धेरै पालिकाहरूभन्दा बढी चाहिँ विनियोजन गरेको हामीले महसुस गरेको छौँ।
किसानहरूको हकमा चाहिँ तपाईँले एउटा वडाको अभिभावक भएको नाता उहाँहरूलाई सहुलियत सहज रूपमा किसानहरूको लागि के गर्नुभयो?
हाम्रो वडामा सतही सिँचाइ गर्न सक्ने आधारहरू छैन। सुरु सुरुमा हाम्रो बाहरूको पालामा एउटा यता बकुलवा दह भन्ने थियो, त्यसमा ड्याम लगाउँथ्यो र त्यो ड्यामलाई काटेपछि लगभग 40-50 बिघा जति जग्गा सिँचाइ हुन्थ्यो। त्यसले गर्दा के भन्छ जग्गा पनि रिचार्ज हुन्थ्यो, वाटर लेभल पनि मुनि जाँदैन थियो, त्यो राम्रो कुरो थियो। अहिले त्यसलाई एउटा नदीलाई आएर पथरवा भन्ने खोला छ करबना बजार नजिक, त्यो आएर पुरेको अवस्था छ। त्यसलाई फेरि खनेर जेटीजेटबाट एउटा पोखरी बनाइदिएछ, त्यो नगरपालिकाले टेन्डर लगाइदिएको छ। अर्को एउटा अमहा खोला छ क्या, अमहा खोला भने यो वडा कार्यालयभन्दा लगभग 1.5 किलोमिटर उत्तरमा छ। त्यसमा भबरीहरू हुन्थ्यो पहिला, त्यो पानी निस्किने आफै, अनि माघ फाल्गुनसम्म पानी निस्किन्थ्यो र त्यो सिँचाइ हामी गहुँ सिजनमा पनि हुन्थ्यो। अहिलेको अवस्थामा यस्तै सिजन भयो भने पानी आउँछ, त्यो पनि निजी भयो। पहिला कामतहरूको थियो, अलि जिम्मेदारहरू थियो, उहाँहरू त्यति मतलब थिएन। अहिले त्यसलाई टुक्रा टुक्रा जमिनहरू भएको कारणले साना साना किसानहरूले आफ्नै हिसाबले त्यसलाई भवहरू मास्दै गएको अवस्था, अर्को वाटर लेभल तल गएको कारणले त्यो पानी पनि सुक्दै गएको अवस्था छ। र पनि हामीले वडाको बजेटबाट विद्युतीकरण, कृषि विद्युतीकरणमा गरेको छ। तर यो कृषि विद्युतीकरण र विद्युतीकरणमा पैसा लगाउनु यो मलाई कुनै कुनै बेला आफैमा पश्चाताप लाग्छ, किनकि पैसा लगाउँछु समयमा काम गर्दैन, काम गर्न उपभोक्ता तयार हुँदैन। विद्युतको काममा यति झन्झटिलो काम छ, जसले गर्छ उसलाई थाहा हुन्छ। हामी तपाईँहरूले बसिरहेको ठाउँको ठ्याक्कै 2 मिटर 5 मिटर परबाट तपाईँको यो गएको कृषि विद्युतीकरण हो। लगभग लगभग 30वटा पोल जति यसमा गाडिएको अवस्था छ। अर्को एउटा त्यो बकुलवा पोखरी नजिक भनेको मैले तपाईँलाई, त्यहाँ पनि लगभग 15देखि 20वटा पोल गाडिएको छ। अर्को शमशेरपुरमा टेन्डर लागेर त्यहाँ पनि लगभग सैकडौँ पोलहरू गाडिएको छ। झन्डै झन्डै 200को पोल चाहिँ कृषि विद्युतीकरणमा हामीले उ गरेको छ। तर एउटा धाँतीदेखि अरहासम्मको सडकमा त्यहाँ बस्ती पनि छ, त्यहाँ लाइन जोडिदिएको छ, विद्युत फायरिङ गरेको छ। अरू ठाउँमा कुनै ठाउँमा फायरिङ गरिरहेको छैन। यो कारणले मलाई एकदम दुःख लागेको छ। कृषि विद्युत पोलमा चाहिँ पैसा लगाएर हामीले पैसा पनि लगाउने काम पनि नहुने भएपछि त भएन, काम त हुनु पर्यो नि। किसानको खेतमा पोल छ, किसानको खेतमा तार छ, तर लाइन छैन। लाइन छ भने भोल्टेज छैन। हेर्नुहोस् त नेपालको यो त हामीले समस्या समाधान गर्न सक्छौँ।
जस्तै युवाहरू वैदेशिक रोजगारमा धेरै पलायन हुने अवस्था हुन्छन्, त्यसलाई चाहिँ रोक्नको लागि यहाँहरूको पहल के छ?
यस्तो छ, अब युवाहरूलाई रोक्नको लागि हामीसँग साँच्चै भन्ने हो भने, नढाँटिकन भन्ने हो भने हामीसँग त्यस्तो कुनै अस्त्र छैन। त्यो सङ्घीय सरकार वा प्रदेश सरकारले गर्नुपर्ने कामहरू हो। अब सङ्घीय सरकार र प्रदेश सरकारले गर्ने काम वडाले वा स्थानीय सरकारले सायद गर्न चाहिँ सक्दैन। यो युवा पलायनको समस्या अब त्यसलाई के भने सांसदहरू चुनाव लडिरहँदा उहाँहरूले म फ्री भिसा फ्री टिकट भन्छु, त्यसको कारण त झन् युवाहरू विदेश जा भन्छ। उद्योग स्थापना गर्छु, उद्योगमा लगाउँछु भन्ने नारा लगाउनु पर्यो नि।
त्यो
अनि सांसदमा चुनाव लड्छ अनि फ्री भिसा फ्री टिकट भन्छ, प्रमोट गरेको त।
प्रमोट गरेको जस्तो। सामाजिक रूपान्तरणको विषयलाई जोड दिँदा चाहिँ के चाहिँ ठोस विकास गर्नुहुन्छ आगामी यो बजेटमा?
यो बजेट पनि हाम्रो सबै योजनाहरू हामी वितरण गरिसकेका छौँ। अब हाम्रो नगरसभा पनि अन्त भइसक्यो, सायद हेर्नुभयो होला। हिजै मात्रै नगरसभाको बन्द हामी गरिसकेको हो। अब हाम्रो रेडबुक पनि हात हातमा आइसकेको हो। मलाई लाग्छ 15 दिनभित्रमा अख्तियारी दिएर हाम्रो काम चाहिँ सञ्चालन हुन्छ, किनकि हाम्रो यो कार्यकालको अन्तिम वर्ष र केही समय मात्रै बाँकी रहेको कारणले हामीले यदि फास्ट ट्र्याकमा काम गरेन भने मलाई लाग्छ कि यो स्थानीय तहको चुनाव वा प्रदेशको चुनाव फाल्गुन माघ फाल्गुनसम्ममा निश्चित रूपमा तोक्छ र चुनाव तोकिसकेपछि काम गर्न हामीलाई अलिकति अप्ठ्यारो हुन्छ, बाधा पुग्छ। त्यो कारणले हामी वितरण गरिसकेका जति पनि रकमहरू छुट्याइसकेका योजनाहरू हामी चाहन्छौँ कि मङ्सिरसम्ममा हामी अन्त गर्छौँ।
आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो सुरुङ्गा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्याम प्रसाद साह। आजको राष्ट्रिय सरोकारमा उहाँले समय दिनुभएकोमा उहाँसँग हामीले विकास निर्माण र चौतर्फिक वडामा गरिएका गतिविधि, शिक्षा, स्वास्थ्य, कृषि, विद्युतीकरणका हिसाबले पछाडि परिएका समुदायलाई उत्थानको लागि सँगै उहाँलाई चाहिँ आजको कार्यक्रम राष्ट्रिय सरोकारमा समय दिनुभएकोमा उहाँलाई विशेष धन्यवाद दिँदै क्यामेरामा आशिष शाह र प्रदीप सिंहसँगै म कार्यक्रम प्रस्तोता महेश सिंह पनि बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद। तपाईँको मिडिया मार्फत मेरो यो आवाजहरू हरेक जनता समक्ष घर घरमा पुर्याइदिनु भएकोमा तपाईँको मिडिया र तपाईँलाई पनि फेरि पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।